अध्यात्म प्रकृतिको अन्तिम ऊर्जा हो।
अध्यात्म प्रकृतिको अन्तिम ऊर्जा हो।
अन्तिम ऊर्जा हो। त्यो अन्तिम ऊर्जासँग हामी त्यो अन्तिम ऊर्जाका कारण बनेका हौँ, सृष्टि भएको हो।
आध्यात्मिक हुनु भने चाहिँ के त्यो शान्तिको बाटोतिर लाग्नु हो?
आध्यात्मिक हुनु शान्तिको बाटोमा लाग्नु होइन। शान्तिको बाटो त सूचनाकारक छ, ज्ञानकारक छ, तर आध्यात्म ऊर्जासँग जोडिन्छ। ऊर्जाको भक्ति गर्नु अथवा ऊर्जा भएको मान्नु, हामीभन्दा बढी शक्तिशाली प्रकृति स्वाभाविक रूपमा छ र त्यसले हामीलाई निर्माण गर्यो भन्ने विश्वास गर्नु र त्यो आध्यात्म, त्यो प्रकृति अथवा त्यो ऊर्जालाई खोज्नु, आध्यात्म नै ऊर्जासँग जोडिन्छ। त्यो अन्तिम ऊर्जा हुनुपर्छ। फेरि त्यो अन्तिम ऊर्जा अथवा हिजो भगवान भनेर हामीले जसरी बुझ्यौँ अथवा प्रकृति भनेर अब जसरी भौतिक ऊर्जासँग जोडिँदैछौँ, यो स्थितिलाई बुझ्नुपर्छ।
अन्तिम ऊर्जा, हजुर,
गतिशील भौतिकतासँग जसरी गतिशील भौतिक स्थिति संयोजनमा काम गरिरहेको छ भन्ने कुरालाई हामीले बुझ्यौँ र प्रकृतिको कुनै न कुनै फिल्डले त्यो काम गरिरहेको छ भन्ने कुरालाई जान्यौँ। त्यो ऊर्जा अविनाशी छ र स्वजन्मा छ भन्ने कुरालाई जान्यौँ। त्यो स्थितिसम्म पुग्यौँ भने त्यो प्रकृतिको हामीले भक्ति गर्नु, त्यसमा विश्वास गर्नु र त्यसलाई मान्नु, त्यो आध्यात्मसँग जोडियो। त्यो ऊर्जा हो। त्यो ऊर्जासँग जोडिने काम चाहिँ आध्यात्म हो।
अध्यात्म हो।
यदि हामीले त्यो ऊर्जाका माध्यमबाट
भनेपछि त्यो ऊर्जासँग जोडिनु चाहिँ एउटा आनन्दता पनि हो, होइन? त्यही भएर आध्यात्मिक भएपछि मान्छे आनन्दित हुन्छ हुनुको पछाडि त्यही हो कारण।
एकदमै सही कुरा गर्नुभयो। त्यो ऊर्जासम्म पुग्नुभन्दा अगाडि हामीले धेरै चरणहरू पार गर्नुपर्छ
पर्छ त्यो ऊर्जा भेट्नका लागि।
त्यो ऊर्जा एब्सोल्युट ऊर्जा हो, त्यो निरपेक्ष ऊर्जा हो। त्यो निरपेक्ष ऊर्जा भेट्नका लागि हामीले धेरै काम गरेर सापेक्षित ऊर्जालाई जान्नुपर्ने हुन्छ। यदि हामीले सापेक्षित ऊर्जालाई जान्दै अनुभवको स्थितिबाट बोधका चरणहरू पार गर्दै गएनौँ भने त्यो निरपेक्ष ऊर्जा भेटिँदैन।
भेटिँदैन। अध्यात्ममा लाग्नु भन्नु एकातिर हो, त्यो वास्तविक ऊर्जा भेटिएन भने अध्यात्ममा लाग्नुको पनि कुनै अर्थ छैन, त्यसले शान्ति दिँदैन।
दिँदैन। त्यहाँ बुझाइ नै छैन, त्यहाँ ज्ञान नै छैन, त्यहाँ हामी पुगेकै छैनौँ। त्यसले कसरी हामीलाई सन्तुष्टि बनाउन सक्छ? त्यसले सन्तुष्ट नै गर्न सक्दैन।
सक्दैन।
त्यो कारणले हामीले पूजा आराधना ध्यान गरेर हामीले शान्ति प्राप्त हुँदैन। त्यो विश्वासको स्थितिमा हुन्छ, त्यो अगयवादको स्थितिमा हुन्छ, त्यसलाई हामीले जानिसकेको हुँदैन। जब त्यसलाई जान्छौँ तब त्यहाँ हामी आध्यात्मिक ऊर्जामा पुग्छौँ। मेरो परिघटनालाई जोड्दाखेरि म अलौकिकता छ, ऊर्जा छ, त्यो ऊर्जालाई भेट्न सक्नुपर्छ, भेटिन्छ। त्यो भेटिने माध्यम के त भन्दा मेरो आफ्नै मन र आत्मा, मसँग भएको मन र आत्मालाई मैले खोज्न सकेँ र भेट्न सकेँ भने म त्यो ब्रह्माण्ड अथवा त्यो परम ऊर्जालाई पनि भेट्छु भन्ने स्थितिबाट काम गरेँ। त्यो काम गर्दाखेरि मैले अलौकिकतामाथि बहुत ठुलो विश्वास गरेँ। मैले 7 वर्षसम्म त्यो अलौकिकताभित्र नै काम गरेँ। अथवा भगवान, हामीले हाम्रो समाजले बुझाइरहेको अहिलेको भगवान जुन छ त्यो अलौकिक भगवानको स्थितिबाट काम गरेँ। तर म काम गर्दै जाँदा मैले जहाँ जहाँ पुग्नु पर्थ्यो र नयाँ प्रश्न बनाउनु पर्थ्यो त्यो सबै कामहरू गरेँ। त्यो स्थितिबाट पुनः मन यही हो भन्ने स्थितिको बोध निर्माण भयो। मन र आत्माको बुझाइ जब म माथि बन्यो, त्यो बुझाइले मेरो अभौतिकतालाई काटिदियो।